नमस्कार सबै मेरा साधकहरूमा म तपाईहरुकै योगा शिक्षक शिवको तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमस्कार गर्न चाहन्छु। अब मैले तपाईहरुलाई आज ब्रेन बुस्ट गर्ने योगा आसना स्पेसल्ली प्राणायाम तीनवटा प्राणायाम लिएर आएको छु। त्यसकारण यो भिडियोलाई अन्तिम समय र लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईहरुलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यो नोटिफिकेसनको आधारबाट यो भिडियोबाट भरपुर रूपमा पनि फाइदा लिन सक्नुहुनेछ। अब आजको टपिक सुरु गरौँ। स्पेसल्ली ब्रेनलाई चाहिँ हामीले एज अ मालिक बनाउनु हुँदैन, यसलाई चाहिँ सर्भेन्ट जस्तै बनाउनुपर्छ। जस्तै रामु अथवा श्यामु यता ल्याऊ, यसो गर उसो गर भनेर हामीले अराइन्छौँ। त्यस्तै गरेर ब्रेनलाई अराइयो भने हामी सफल हुन्छौँ, तर ब्रेनको कुरा सुन्न थाल्यो भने हामी ठगी, चोर, डाँका, त्यस्तै गरेर फेरि हामीले नराम्रो कामहरू गर्नको लागि, पैसा चोर्नको लागि, अरूलाई चाहिँ नराम्रो गर्नको लागि चाहिँ हामी उत्तेजित हुन्छौँ अथवा त्यतातिर अग्रसर हुन्छौँ। त्यही भएर चाहिँ लिसन एबाउट your मन, मनको कुरा सुन्नुहोस्, इनर मनको कुरा। जस्तै मान्छेले जति ठग भए पनि जे भए पनि सुत्ने बेलामा टक्क सम्झे त म यस्तो खराब गरेँ भनेर मनले त भन्छ, तर ब्रेनले चाहिँ त्यो कुरा स्वीकार गर्दैन। त्यसपछि यो ब्रेनलाई चाहिँ एज अ सर्भेन्टको रूपमा गराउनु होला। यी तिनवटा प्राणायामहरूले चाहिँ हाम्रो शरीरलाई चाहिँ अक्सिजनको लागि, ब्लड सर्कुलेसनको लागि, त्यस्तै गरेर फेरि स्पेसल्ली विभिन्न वर्किङ पर्फर्मको क्षमता बढाउनको लागि, लन्च इफिसियन्सी बढाउनको लागि र विभिन्न क्षमताहरूमा अभिवृद्धि गर्नको लागि चाहिँ यी प्राणायामहरू महत्त्वपूर्ण हुनेछन्। त्यस कारणले यसलाई चाहिँ तपाईँले आफ्नो ट्राई गर्नुहोस्, त्यसपछि केही परिवर्तन आउँछ कि नै एक महिना दुई महिना ट्राई गर्नुहोस्, त्यसपछि मलाई कमेन्ट पनि गरिदिनु होला कस्तो पर्फर्म हुन्छ, त्यही अनुसार चाहिँ मैले तपाईँलाई रिक्वेस्ट गर्नेछु। यदि तपाईँले हाई ब्लड प्रेसर छ भने भित्र रोक्ने काम चाहिँ नगरिदिनु होला र अरू कुनै सास प्रश्वास ल्याउने डिफिकल्टी छ त्यस्तो छ भने चाहिँ यी प्राणायामहरूलाई चाहिँ एभोइड गरिदिनु होला। अब मैले सुरुमा चाहिँ तपाईँहरूलाई कुम्भक भन्ने प्राणायाम सिकाउँदैछु। कुम्भक भनेको चाहिँ दुईवटा कुम्भक हुन्छन्, एउटा आन्तरिक कुम्भक हुन्छ, एउटा बाह्य कुम्भक हुन्छ। आन्तरिक कुम्भक भनेको बाहिर भित्र सास लिएर भित्रै सास रोक्नेलाई हामीले आन्तरिक कुम्भक भनिन्छ। बाहिर सास फालेर बाहिरै सास रोक्नेलाई हामीले बाह्य कुम्भक भनिन्छ। मैले आज आन्तरिक कुम्भक सिकाउन गइरहेको छु। यो कुम्भक तपाईँहरूले 5 राउन्ड गर्न सक्नुहुनेछ। यदि सास भित्र रोक्दा नाकबाट सास गए जस्तो अथवा असजिलो भयो भने तपाईँले नाक टालेर पनि गर्न सक्नुहुन्छ। मैले नटालिकन टालेर दुइटै तरिकाले म सिकाउनेछु। सिटेड अनि अरू कुनै पनि एउटा सजिलो पोजिसनमा बस्नुहोस् र मुखबाट सास लिनुहोस्, किन भन्दा नाकबाट अक्सिजन लिँदा भन्दा मुखबाट धेरै अक्सिजन आउँछ। त्यही भएर चाहिँ नर्मली त हामीले सधैँ मुखबाट नाकबाट ल्याएको हुन्छ, तर मुखबाट ल्याउँदा चाहिँ अक्सिजन धेरै भाइटल अर्गान्सहरूमा, धेरै अर्गान्स टिस्युहरूमा पुग्ने कारणले गर्दा ल हेर्नुहोस् है। अब बिस्तारै तपाईँहरूले यो गर्दा बित्तिकै तत्कालै तपाईँले अनुलोम विलोम गर्नुहोला। अनुलोम विलोमलाई तपाईँले 10 राउन्ड गर्न सक्नुहुन्छ। विष्णु मुद्रा यो बनाउनुहोस्, चिन मुद्रा बनाउनुहोस्, ज्ञान मुद्रा पनि भन्छ। यस्तै ठ्याक्क यो बुढी औँठाले यसलाई छोडेर ढाड सिधा गर्नुहोस्, नाक दाहिने नाक टाल्नुहोस्, देब्रेबाट सास लिनुहोस्, दाहिनेबाट फाल्नुहोस्, दाहिनेबाट ल्याउनुहोस्। ल बिस्तारै तपाईँहरूले यसले पनि हाम्रो नाकको एरियाको लागि, मुखको एरियाको लागि, ब्रेनको लागि चाहिँ एकदम अक्सिजन र ब्लड सप्लाईको लागि राम्रो गर्छ। त्यसपछि तपाईँले भ्रामरी बुढी औँठाले यस्तै नाक टाल्दै कान टाल्ने, नाक कान टाल्नुहोस्, त्यसपछि आँखा यो बुढी औँला के अरे यो चोर औँलाले, त्यसपछि यो दुईटा फेरि माझी औँलाले यो यस्तरी गर्नुहोस् है। सास लिनुहोस् नाकबाट। यसले चाहिँ आँखाको लागि ग्लुकोमा, त्यसपछि नाकको लागि, कानको लागि, यिनीहरू आवाजको लागि, धेरै सबै चिजको लागि चाहिँ धेरै राम्रो हुन्छ। तपाईँहरू पनि यसलाई भ्रामरीलाई चाहिँ एकदम राम्रो मन शान्त गराउनको लागि पनि राम्रो हुन्छ। तपाईँले यी तिनवटा मात्रै प्राणायामहरू ट्राई गरेर हेर्नुहोस्, कतिको परिवर्तन हुन्छ तपाईँलाई आफै थाहा पाउनुहुनेछ भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, bye bye, have a nice day, bye bye.